बेबोले भन्छन्, सुनिता राई मलाई भेट्न आइनन्, म पनि भेट्न जाँदिनँ। उनलाई चाहिँ मैले बार बार भेट्न जान हुने, तर उनले चाहिँ मलाई भेट्न आउन नहुने। के म बुहारी होइन? के मेरो चाहिँ घर आएसी कामहरू छैन? के मेरो आफन्ती छैन? अनि मैले मात्र भेट्न जानुपर्ने, म मात्र फुर्सतिली छु र भनेर बेबोले भन्छन् भनेपछि त्यसै गरी एउटा अर्को नाम छ, उनले पनि त्यस्तै गुनासो पोख्छिन्, सुनिता राई कहिले पनि हामीलाई भेट्न नआउने, हामी चाहिँ सुनिता राईलाई भेट्नै पर्छ भन्ने केही पनि छैन, भ्युवर्सहरू तिमीहरू हामीलाई मात्र यस्तो क्वेसन नगर भनेर गुनासो पोखिरहेको अवस्था छ। सो गाइज, let's आज यसकै विषयमा कुरा गरौँ। Welcome back to my YouTube channel. This is me Naina is Naina and I hope हजुरहरू सन्चै हुनुहुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु। फेरि अर्काको कुरा लिएर आइस भनेर भन्नु होला, हामी त भ्युवर्स हो, हामी भनेको उनीहरूलाई नै देखेर इन्सपायर भएर चाहिँ हामीहरू पनि, जस्तै म पनि भ्लग बनाउन स्टार्ट गरेको हो। अनि त्यसपछि बेबोको चाहिँ एकदमै बिग फ्यान म है। सुनिता राई पनि आफ्नो ठाउँमा ठिकै होलिन्, तर यो कुरालाई चाहिँ म डिफाइन गर्दैछु, वकिल बनेर आएकी छु। सो अन्तिमसम्म सुनेर साथ दिनु होला है त। अनि त्यसपछि लाएर बेबोको आफ्नो गुनासो छ है, मलाई चाहिँ भेट्न नआउने, म चाहिँ घरिघरि भेट्न जाने, अनि उनलाई चाहिँ उनको घरमा हामीले मात्र गइदिनु पर्ने, यो कस्तो नियम हो? साथी बनिसकेपछि चाहिँ एकअर्काको घरमा आएर लाइक हुन्छ नि भेटघाट गर्नु उनको पनि कर्तव्य हो भनेर बेबोको गुनासो छ भनेपछि सुनिता राईले चाहिँ म बुहारी हो, म एउटा क्राइटेरियामा छु, मेरो हस्बेन्ड फ्यामिली सबैजना हुनुहुन्छ, मेरो के अरे हजुरको ससुरा चाहिँ इन्डियन लाउरे हो होइन, उहाँको छुट्टै रुल्स छ। यदि म परिवार विरुद्ध गएर साथीभाइहरूसँग भेटघाट यसो त्यसो गर्ने हो भनेपछि मेरो सम्बन्ध बिग्रिन सक्छ भनेर भनेकी छिन् के। तर मलाई जहाँसम्म सुनिता राईको स्टेटमेन्ट अलिकति चित्त बुझेन। उहाँको ससुरा लाउरे होस्, उहाँको ससुरा जेसुकै होस्, उहाँको परिवार जस्तो सुकै होस्, यदि त्यति कन्ट्रोलिङ छ भनेपछि त यस्तो बाटो अपनाउनु नै भएन। तर मेरो मात्र परिवार छ, म मात्र क्राइटेरियामा बस्नुपर्छ, म एउटा सुशील बुहारी बन्नुपर्छ, मेरो आफ्नै छुट्टै महत्त्व छ, लाइक हुन्छ नि आफ्नो छुट्टै इज्जत छ भनेर भन्छन् भनेपछि त्यस्तै सबैको हो। बेबो पनि कसैकी बुहारी, कसैकी छोरी र कसैकी श्रीमती हुन् भनेपछि उनले त्यसरी भेट्न सक्नु उनको खुबी हो होइन। परिवारलाई कसरी रिझाउने, परिवार कतिको एजुकेटेड छ, एजुकेटेडै हुनुपर्छ समझदार हुनको लागि भन्ने पनि छैन हुन त होइन। कतिपय एजुकेटेड मान्छेहरू यस्ता तुच्छ पनि हुन्छन्। सो त्यसैले त्यसमा नेगेटिभ लिनु केही छैन। सुनिता राई म पारिवारिक वातावरणमा बन्धनमा बाँधे, अहिले त उनी एउटा बच्चा जन्मिएको छ, सुत्केरी अवस्था छ, उनले भेट्न पाउँदिनन्। तर बेबोको चाहिँ के छ भने कन्सेप्ट, बच्चा पेटमा आउनुभन्दा पहिला पनि त मलाई भेटेको थिएन, मलाई त्यस्तो रेस्पोन्स दिएन, सो म पनि मात्रै घरिघरि उनलाई चाहिँ त्यसरी प्रायोरिटीमा राख्न सक्दिनँ भनेर उनले आफ्नो एकदम ओपन व्यक्तित्व के आफ्नो ओपनली कुरा राखेकी छन्। बेबो यस्तो मान्छे हो जो फ्याट फुट फ्याट भनिदिने मान्छे हो क्या, कसैले दुःख मानोस् नमानोस् होइन। अनि त्यसै गरी ठिकै हो, मलाई चाहिँ बेबोको भनाइ चाहिँ एकदमै गुड लाग्यो। उनी पनि त एउटा बन्धनमा छिन्, तर पनि उनले एउटा साथीलाई ल भेट्ने भनेपछि भेट्ने भेट्ने भन्ने हुन्छ होइन। सधैँभरि एउटैको घरमा गएर म मात्रै भेटिरहनु उचित होइन जस्तो उनलाई लागिसकेपछि उनी चाहिँ ब्याक भइन्, राम्रो कुरा हो। अहिले सुनिता राईले त्यसरी म चाहिँ यस्तो त्यस्तो मेरा हेटर्सहरू छन्, म जलाउनको लागि मैले गिफ्टहरू यसरी ओपन गर्छु, म कहीँ पनि जाँदिनँ, म एउटा संस्कारी बहु बुहारी बन्छु, उनीहरूले भनेर हुन्छ र भनेर भनिरहनु पर्दैन। किनभने सबै भ्युवर्सहरूले गर्दाखेरि तपाईँको युट्युब च्यानल चलेको छ, तपाईँलाई सपोर्ट मिलेको छ, तपाईँको म कमाउँछु भनेकी छिन् भनेपछि मलाई कसैले दिइरहनु आवश्यकता छैन भन्ने कुरा पनि राखेकी छिन् भने त्यो त्यसरी भन्न अलि उचित हुँदैन। किन मान्छे हुन त अगाडि बढिसकेपछि त्यसमा एटिट्युड त पक्कै आउँछ। अब मलाई किन चाहिएर अरू मान्छे भन्ने जस्तो फिल हुन्छ कमाउन थालिसकेपछि, किनकि अब इन्कम त उनीहरूको मन्थली टनाटनै आउँछ होइन युट्युब च्यानलबाट। सो नगर बाबु, अब मलाई किन चाहियो भ्युवर्सहरू भन्ने चाहिँ त्यस्तो थट राख्नु हुँदैन, किनकि यो भ्युवर्सले माथि लान सक्छ भने यही भ्युवर्सहरूले चाहिँ तल झार्न पनि सक्छ। यो कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ। एउटा सोसल मिडियामा आइसकेपछि यिनै भ्युवर्सहरूले जसलाई रिस गर्यो यता त्यता भनेर भन्दै हुनुहुन्छ सुनिता राईले, यिनै भ्युवर्सहरूले गर्दाखेरि तपाईँको युट्युब च्यानल चलेको छ। भोलि अनसब्सक्राइब गरेर तपाईँको भिडियो हेर्दै नहेर्ने हो भने तपाईँको फेरि जेरोमै झर्नुहुन्छ तपाईँ। जनता, यिनै जनताले एकदमै माथि पुऱ्याउँछन् भने तिनै जनताले तल झार्न पनि बेर लाउँदैनन्। सो त्यही भएर बोल्नुभन्दा पहिला चाहिँ अलिकति सम्हालेर बोल्नुपर्छ। मलाई चाहिँ यस्तो नसोध्नु, फलानालाई भेट्न किन नगएको भनेर भ्युवर्सहरूलाई जुन कुरा भन्दै हुनुहुन्छ तपाईँ, भ्युवर्सहरूले सोध्न पाउँछ नि। कुनै समयमा तपाईँहरू मिलेर भ्लग गर्नुहुन्थ्यो, कन्टेन्ट बनाउनुहुन्थ्यो भने अहिले किन भेटघाट छैन भनेर कौतूहलता त जाग्छ नै। त्यही भएर भ्युवर्सहरूले पनि सोध्न पाउँछ र भ्युवर्सहरूले सोधेको कुराको आन्सर तपाईँहरूले दिनै पर्छ, किनभने भ्युवर्सहरूलाई यदि तपाईँ सन्तुष्ट बनाउनुहुन्न भनेपछि तपाईँको प्रगति रोकिन पनि सक्छ। सो गाइज, तपाईँहरूको के के राय छ होइन? मलाई मनमा लागेको कुरा चाहिँ बेबोले एकदमै ठिक भनेकी छन्। एकहोरो एक हातले ताली बज्दैन, ताली बजाउनको लागि दुई हात नै चाहिन्छ। सो त्यस कारणले गर्दाखेरि इक्वालिटी चाहिँ हुनुपर्छ। त कोही साथी मेरोमा आउँदैछ भने म पनि जानुपर्छ र म जाँदैछु भने अर्को साथीले पनि आउनुपर्छ। त्यसरी त साथीको सम्बन्ध टिक्ने हो त, होइन? सो आफू चाहिँ म नै हो भनेर घमण्ड गरिरहने, म किन जानु पर्यो र भन्ने जस्तो कुरा देखाउने, अनि त्यसपछि अरूले चाहिँ आइदिए हुन्थ्यो भन्ने एक्सपेक्टेसन राख्नु अलिकति गलत हो। सो यो कुरालाई मैले यहीँ राखेँ। तपाईँहरूको राय सल्लाह के के छ कमेन्ट बक्समा लेख्नुहोला। एन्ड I hope guys, हजुरहरूले मैले भन्न खोजेको कुरा बुझिसक्नु भएको छ। So yes, thanks for watching this video guys, and स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, नराम्रो काम नगर्नुहोस्, आफ्नो जीवनमा व्यस्त रहनुहोस्। अमला काण्डले एकदमै धेरै उग्र रूप लिएको छ, हजुरहरूले हेरि नै सक्नुभएको छ। त्यसैले अमला खाने काम चाहिँ नगर्नुहोस् भन्ने अरे क्या। So guys, yes, bye.